नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
शनिबार पोखरा भ्रमण वर्ष 2025 उद्घाटन समारोहमा भएको बेलुन विस्फोटको विषयमा छानबिन गर्न 8 सदस्यीय छानबिन समिति गठन गरिएको छ। आज बिहान मन्त्री स्तरीय निर्णयबाट कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन गरिएको हो। समितिले आजदेखि नै बेलुन विस्फोट घटना के कसरी भयो त्यसको विस्तृत छानबिन र आगामी दिनमा यस प्रकारका कार्यक्रम गर्दा पूर्व सतर्कता र अवलम्बन गर्नुपर्ने उपायहरूसहितको प्रतिवेदन पेश गर्न 15 दिनको समय दिइएको गृह मन्त्रालयले जानकारी दिएको छ। शनिबार भएको सो घटनामा उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका थिए। उनीहरूको कीर्तिपुर स्थित कीर्तिपुर वर्ण अस्पतालमा अहिले पनि उपचार भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरव र राष्ट्रिय प्राथमिकताका ठूला आयोजना समयमा सम्पन्न गर्न सरकार गम्भीर रहेको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले सिक्टा सिँचाइ र बबई सिँचाइ आयोजना लगायतका राष्ट्रिय गौरव र राष्ट्रिय प्राथमिकताका ठूला आयोजना समयमा सम्पन्न गर्ने विषयमा आफू गम्भीर र संवेदनशील रहेको बताए। उनले गौरवका आयोजनाका लागि बजेट अभाव हुन नदिने गरी काम पनि भइरहेको जानकारी गराएका छन्। प्रधानमन्त्री ओलीले जाजरकोट भूकम्पबाट प्रभावित जिल्लाहरू पुनर्निर्माणका लागि हालसम्म 3 अर्ब 95 करोड 65 लाख रकम निकासा गरिसकिएको पनि जानकारी गराए। राष्ट्रिय सभाका सांसदहरूले प्रतिनिधि सभाका सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभा र सभाका सदस्यको अपमान हुने गरी अभिव्यक्ति दिएको भन्दै कारबाहीको माग गरेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा विशेष समयमा सांसद गङ्गा कुमारी बेलवासेले सांसद शाहीले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै संविधानको धारा 103 बमोजिम कारबाही गर्नुपर्ने माग गरिन्। सांसद शाहीले गत माघ 28 गते फेसबुकमा राष्ट्रिय सभा नै वृद्धाश्रम भएपछि कसको के नै लाग्छ र भन्दै टिप्पणी गरेका थिए। काठमाडौँको मिन भवन स्थित निजामती कर्मचारी सिभिल अस्पतालका दैनिक ज्यालादारी कर्मचारीहरू आन्दोलित बनेका छन्। सरकारले तोकेको न्यूनतम पारिश्रमिक र सेवा सुविधाको माग गर्दै आज आन्दोलित बनेका हुन्। कर्मचारीहरूले प्लेट कार्ड बोकेर अस्पताल अगाडि प्रदर्शन गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तुलसीमा कार्कीको पद खारेजीसँग सम्बन्धित रिटको फैसला आज पनि सरेको छ। गएको पुस 25मा निसु दिएको मुद्दा आजका लागि सरेको थियो। उक्त मुद्दाको सुनाइ आज नभएर यही फागुन 27 गतेका लागि सरेको सर्वोच्च अदालतले जानकारी गराएको छ। 2079 मङ्सिर 4 गतेका लागि भएको चुनावमा उम्मेदवारी दिएकी कार्की नेपाल मेडिकल काउन्सिलको सदस्य निर्वाचित भएर लाभको पदमा बसेकै बेला उम्मेदवारी दिएको भन्दै निर्वाचन आयोगले उम्मेदवारी खारेज गरेको थियो। त्यसपछि यो विषय सर्वोच्चमा पुगेको हो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले गणतन्त्रमाथि खतरा पैदा भएको दावी गरेका छन्। आज समाजवादी प्रेस सङ्गठन नेपालको दोस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै महासचिव भूषालले अहिलेको व्यवस्थापन गणतन्त्र धान्न नसक्ने बताएका हुन्। उनले आउँदा दिनमा सत्ता फासिस्ट बन्दै जाने र सडकमा अराजकता थपिने पनि बताएका थिए। पाठेघरको मुखको क्यान्सरबाट बचाउने उद्देश्यले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सञ्चालन गरेको एचपीभी खोप अभियानबाट 13 लाख किशोरीले खोप प्राप्त गरेका छन्। अभियानको 12औं दिन शनिबारसम्म 13 लाख किशोरीले खोप लिएको स्वास्थ्य सेवा विभागका परिवार कल्याण महाशाखा प्रमुख डाक्टर विवेक कुमार लालले जानकारी दिए। गत माघ 22 गते सुरु भएको अभियान यही फागुन 6 गतेसम्म सञ्चालन हुनेछ। अभियानका क्रममा कक्षा 6 देखि 10 का छात्रा र 10 देखि 14 वर्षका किशोरीहरूलाई स्थानीय तहमा रहेका केन्द्रहरू मार्फत खोप लगाइएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतले पारदर्शिता, सूचनाको हकको प्रत्याभूति र वैयक्तिक गोपनीयताको संरक्षणमा चुनौतीपूर्ण रहेको बताएका छन्। आज काठमाडौँमा पाँचौं ल एसोसिएसन अन्तर्राष्ट्रिय मानव अधिकार सम्मेलनलाई सम्बोधन गर्दै उनले सीमान्तकृत समुदायको हित र अल्पसङ्ख्यक एवं लोप उन्मुख सम्प्रदायको नैसर्गिक हकको संरक्षणमा राज्य र गैर राज्य संस्थाहरूको क्रियाशीलता पनि अपरिहार्य रहेको बताए। उनले व्यक्तिको संलग्नतामा प्रविधिबाट हुने मानव अधिकारको उल्लङ्घनका कार्यमा कानुनी एवं न्यायिक उपचारलाई मार्ग प्रशस्त गर्नुपर्ने अवस्था रहेको पनि बताए। र साताको पहिलो कारोबारका दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले वृद्धि भएको छ। आज नेप्से परिसूचक 19.56 अङ्कले बढेर 2698.03 को बिन्दुमा कायम भयो। आज 309 कम्पनीको 2,09,84,440 किता सेयर 96,282 पटक खरिद बिक्री हुँदा रु 9 अर्ब 47 करोड 3 लाख 8,266 बराबरको कारोबार भएको छ। हवस् त, आजलाई यति नै।
थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।